आजको यस भिडियोमा चाहिँ हामी the central banking and the conduct of monetary policy भन्ने युनिटबाट पास्ट इयरमा सोधिएका ग्रुप बीको क्वेसन्सहरू सल्भ गर्नेछौँ। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले ग्रुप सीको क्वेसन्सहरू सल्भ गरेको थियौँ। I hope तपाईँले त्यो भिडियो चाहिँ हेर्नुभयो होला। हेर्नुभएको छैन भने चाहिँ सुरुमा त्यो भिडियो हेर्नुहोला, त्यस पछाडि मात्रै यो भिडियोमा आउनुहोला है त। अब आज चाहिँ हामी ग्रुप बीको क्वेसन्सहरू सल्भ गर्नेछौँ। अब आज चाहिँ हामी सबैभन्दा सुरुमा 2023 सालमा सोधिएको यो क्वेसन सल्भ गर्नेछौँ। त्यस पछाडि क्रमशः अरू क्वेसन्सहरू पनि सल्भ गर्दै गर्दै जानेछौँ है त। अब यो 2023 सालमा सोधिएको क्वेसन सल्भ गर्नुभन्दा अगाडि सुरुमा हामी एकचोटि क्वेसन पढ्छौँ, क्वेसन बुझ्नेछौँ, त्यस पछाडि मात्रै हामी यो क्वेसनलाई सल्भ गर्नेछौँ है त। र तपाईँहरूसँग क्वेसन छ भने तपाईँहरूले आफ्नो क्वेसन हेर्नुहोला, क्वेसन छैन भने चाहिँ म यहाँनिर क्वेसन पढ्छु, तपाईँले एकदमै ध्यान दिएर सुन्नुहोला है त। हेर्नु त क्वेसनले के भन्दैछ भनेदेखि the open market committee has instructed the trading desk to purchase rupees 7,500 million in treasury securities भन्दैछ। अब यो क्वेसन चाहिँ ओपन मार्केट अपरेसनसँग रिलेटेड रहेछ है। हामीले पार्ट 1 क्लासमा पढ्दै गर्दाखेरि मोनिटरी पोलिसीको चाहिँ तीनवटा टुल्सहरू हुन्छन् भनेर पढेको थियौँ, जस अन्तर्गत चाहिँ एउटा टुल्स भनेको ओपन मार्केट अपरेसन पनि थियो है। जम्मा तीनवटा टुल्स हुन्छन् भनेर पढेको थियौँ हामीले, एउटा ओपन मार्केट अपरेसन, अनि अर्को भनेको चाहिँ रिजर्भ रिक्वायरमेन्ट, अनि अर्को भनेको चाहिँ डिस्काउन्ट लोन अथवा डिस्काउन्ट रेट भन्छ हैन। यसरी मोनिटरी पोलिसीको चाहिँ तीनवटा टुल्स हुन्छ भनेर हामीले पढेको थियौँ र त्यो तीनवटा टुल्समध्ये एउटा टुल्स चाहिँ ओपन मार्केट अपरेसन पनि हो र यो क्वेसन चाहिँ ओपन मार्केट अपरेसनसँग रिलेटेड रहेछ है, किनभने यहाँनिर ओपन मार्केटको चाहिँ कुरा गर्दैछ है त। यो क्वेसनले के भन्दैछ भनेदेखि ओपन मार्केट कमिटीले चाहिँ के कुरा इन्स्ट्रक्ट गरेछ, यो के कुरा चाहिँ निर्देशन गरेछ भनेदेखि ट्रेडिङ डेस्कलाई चाहिँ उसले 7,500 मिलियन बराबरको चाहिँ सेक्युरिटी चाहिँ पर्चेस गर्नको लागि चाहिँ निर्देशन दिएछ कि। ओपन मार्केट कमिटीले चाहिँ ट्रेडिङ डेस्कलाई चाहिँ के कुरा निर्देशन गरेछ भनेदेखि 7,500 मिलियन बराबरको ट्रेजरी सेक्युरिटी चाहिँ पर्चेस गर्नको लागि उसले निर्देशन दिएको रहेछ। तपाईँले क्वेसन चिन्न सक्नुहुन्छ है। यो ओपन मार्केट अपरेसनको क्वेसन हो भने चाहिँ कि त सेक्युरिटिजहरू पर्चेस गर्नको लागि निर्देशन दिएको कुरा गर्छ कि त बेच्नको लागि निर्देशन दिएको कुरा गर्छ ल, कि त गभर्मेन्ट सेक्युरिटिजहरू अथवा ट्रेजरी सेक्युरिटिजहरू चाहिँ पर्चेस गर्न निर्देशन दिएको हुन्छ कि त सेल गर्नको लागि क्या हैन। त्यसरी दुई तरिकाको चाहिँ क्वेसनहरू हुन्छ। अब यसमा चाहिँ पर्चेस गर्नको लागि निर्देशन दिएको रहेछ। कस्तो अवस्थामा पर्चेस गर्छ, कस्तो अवस्थामा सेल्स गर्छ हैन, त्यो कुराहरू हामीले पार्ट 1 क्लासमा चर्चा गरिसकेको छौँ। मैले यहाँनिर डिटेलमा गइनँ है त। हेर्नु त, यो ओपन मार्केट कमिटीले चाहिँ ट्रेडिङ डेस्कलाई 7,500 मिलियन बराबरको ट्रेजरी सेक्युरिटी चाहिँ पर्चेस गर्नको लागि निर्देशन दिएको रहेछ। The central bank has currently set the reserve requirement at 10% of transaction deposit भन्दैछ। अनि सेन्ट्रल ब्याङ्कले चाहिँ अहिले रिजर्भ रिक्वायरमेन्ट रेसियो चाहिँ ट्रान्जेक्सन डिपोजिटको 10% चाहिँ सेट गरेको रहेछ। भनेको ब्याङ्कहरूले चाहिँ आफूले जति पनि डिपोजिट कलेक्सन गर्छन् त्यसको 10% पैसा चाहिँ सेन्ट्रल ब्याङ्कमा लगेर अनिवार्य रूपमा रिजर्भको रूपमा राख्नुपर्ने रहेछ है। 10% चाहिँ हामीलाई रिजर्भ रिक्वायरमेन्ट रेसियो दिएको छ। त्यस पछाडि तल के भन्दैछ हेर्नु ल, assume banks withdraw all excess reserve and give out loans भन्दैछ। अनि हामीले के कुरा चाहिँ एज्युम गर्नु पर्यो भनेदेखि ब्याङ्कहरूले चाहिँ के गर्छ भनेदेखि सबै एक्सेस रिजर्भहरू चाहिँ विथड्र गर्छन् अरे, जति पनि एक्सेस रिजर्भहरू हुन्छ नि त्यो चाहिँ विथड्र गर्छन् अरे, अनि सबै लोनको रूपमा चाहिँ दिन्छ भन्दैछ कि ब्याङ्कले एक्सेस रिजर्भ चाहिँ होल्ड गर्दैन रहेछ, सबै पैसा चाहिँ लोन दिँदो रहेछ, एक्सेस रिजर्भको केस आएन है, त्यो कुरा यसले भन्दैछ। अनि यसले हामीलाई एक नम्बरमा के सोध्यो भनेदेखि assume also that borrowers eventually return all of these funds to their bank in the form of transaction deposit. What is the full effect of this purchase on bank deposit and the money supply भन्दैछ। अनि अर्को के कुरा पनि एज्युम गर्नु पर्यो भनेदेखि बरोवरले पनि आफ्नो सबै पैसा चाहिँ लगेर ब्याङ्कमा डिपोजिट गर्छन् अरे होइन, बरोवरले पनि त्यो पैसा होल्ड गरेर चाहिँ राख्दैनन् अरे, सबै पैसा फेरि ब्याङ्कमा लगेर डिपोजिट गर्छन् अरे। त्यस्तो अवस्थामा चाहिँ यो पर्चेसको इफेक्ट चाहिँ कस्तो हुन्छ अरे त ब्याङ्कको डिपोजिट र मनी सप्लाईमा यो ओपन मार्केट अपरेसनको थ्रुबाट जुन पर्चेस गरेको छ हो यसको इफेक्ट चाहिँ कस्तो हुन्छ भनेर यसले सोधिरहेको छ है त। अनि दोस्रो नम्बरमा पनि हामीलाई त्यही क्वेसन सोधेको छ यसो हेर्दाखेरि, तर यहाँनिर चाहिँ के केस दिएको छ भनेदेखि यहाँनिर हेर्नु त, what is the full effect of this purchase on bank deposit and the money supply If borrowers return only 90% of these funds to their banks in the form of transaction deposit भन्दैछ। अब यसले यहाँनिर चाहिँ कस्तो केस दियो भनेदेखि नि यहाँनिर कस्तो इफेक्ट पर्छ अरे त, यो पर्चेसको कस्तो इफेक्ट पर्छ अरे, ब्याङ्क डिपोजिट र मनी सप्लाईमा कस्तो इफेक्ट पर्छ अरे यदि बरोवरले चाहिँ 90% मात्रै पैसा लगेर ब्याङ्कमा चाहिँ डिपोजिट गर्यो भने त्यस्तो अवस्थामा कस्तो इफेक्ट पर्छ भन्दैछ। माथि चाहिँ सबै पैसा बरोवरले ब्याङ्कमै लगेर डिपोजिट गरे, आफूले होल्ड गरेनन् भने चाहिँ त्यस्तो अवस्थामा कस्तो इफेक्ट पर्छ भनेर सोध्यो होइन। अब यहाँ चाहिँ बरोवरले सबै पैसा ब्याङ्कमा लगेर डिपोजिट गरेनन्, 90% पैसा मात्रै ब्याङ्कमा लगेर डिपोजिट गर्यो भने त्यस्तो अवस्थामा मनी सप्लाई र यो ब्याङ्कको डिपोजिटमा चाहिँ कस्तो इफेक्ट पर्छ त्यो कुरा चाहिँ हामीलाई यसले देखा भन्दैछ है त। र यो क्वेसन एकदमै सजिलो छ। यो भनेको हामीहरूको ओपन मार्केट अपरेसनको क्वेसन हो। अब यहाँनिर पर्चेसको केस दिएको छ, कहिलेकाहीँ सेलको केस पनि आउन सक्छ होइन। अब यो पर्चेसको केस दिएको छ भने त्यस्तो अवस्थामा हामीले प्रब्लमहरू कसरी गर्ने भन्ने कुरा म तपाईँहरूलाई यहाँनिर सिकाउँछु है त। ल, अब सुरुमा हामी यसको गिभनहरू सार्छौँ, त्यस पछाडि हामी यो प्रब्लमलाई सल्भ गर्छौँ है। गिभन सार्दै गर्दाखेरि चाहिँ हामीले जहिले पनि यो पैसालाई चाहिँ इन्क्रिज इन रिजर्भ भनेर लेख्नुपर्ने हुन्छ है त। अथवा तपाईँहरूले यसलाई रिजर्भ इन्जेक्टेड बाई अथवा reserve injected through open market operation भन्दा पनि हुन्छ, रिजर्भ इन्जेक्टेड बाई एनआरबी भन्दा पनि हुन्छ। तर नर्मल्ली यसरी लेख्दाखेरि चाहिँ तपाईँहरूले यसलाई इन्क्रिज इन रिजर्भ भनेर बुझ्नु पर्यो है। फेरि यहाँनिर तपाईँहरूले रिजर्भ भनेको चाहिँ त्यो एउटा कुरालाई मात्रै नसम्झिनु ल। रिजर्भ भनेको हामीले जेनरली के बुझिरहेको हुन्छौँ भनेदेखि रिजर्भ भनेको चाहिँ कमर्सियल ब्याङ्कहरूले सेन्ट्रल ब्याङ्कमा लगेर त्यो गरेको डिपोजिटलाई मात्रै हामीले रिजर्भ भनेर बुझिरहेको हुन्छौँ क्या। रिजर्भ भनेको सेन्ट्रल ब्याङ्कमा लगेर राखेको पैसा मात्रै रिजर्भ होइन। रिजर्भ भनेको चाहिँ ब्याङ्कहरूसँग भएको क्यास, उनीहरूले आफ्नो भल्टमा राखेको क्यास अनि सेन्ट्रल ब्याङ्कमा लगेर जम्मा गरेको पैसालाई रिजर्भ भनिन्छ है। रिजर्भ भनेको त्यो एउटा कुरा मात्रै तपाईँले नसम्झिनु होला है त। ल, अब हामी यसलाई इन्क्रिज इन रिजर्भ भनेर लेख्छौँ र यसरी ओपन मार्केट अपरेसनको थ्रुबाट चाहिँ कमर्सियल यो के भन्छ ब्याङ्किङ सिस्टममा पैसा आएको छ भने त्यसलाई हामी इन्क्रिज इन रिजर्भ अथवा चेन्ज इन रिजर्भ भनेर भन्छौँ है त। ल, मैले यहाँनिर इन्क्रिज इन रिजर्भ भन्दै ल, INCREASE increase in reserve भन्दै RESERV reserve अथवा रिजर्भ इन्जेक्टेड बाई एनआरबी भन्दा पनि हुन्छ है। यसरी ओपन मार्केट अपरेसनको थ्रुबाट चाहिँ ब्याङ्किङ सिस्टममा नयाँ पैसा आएको छ भने हो त्यसले चाहिँ ब्याङ्कहरूको रिजर्भलाई बढाउँछ कि, त्यही भएर यसलाई हामी इन्क्रिज इन रिजर्भ अथवा चेन्ज इन रिजर्भ पनि भनेर भन्छौँ ल। यसरी तपाईँले बुझ्नु पर्यो। अब यहाँनिर पर्चेस गरेको छ, पर्चेस गर्दाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो ब्याङ्किङ सिस्टममा पैसा आउँछ कि, ब्याङ्किङ सिस्टममा पैसा आयो भने त ब्याङ्कहरूको रिजर्भ त बढ्छ। कहिलेकाहीँ चाहिँ त्यो गभर्मेन्ट सेक्युरिटिजहरू चाहिँ सेल गरिदिन्छ क्या, सेल गर्यो भने चाहिँ त्यस्तो अवस्थामा त्यो ब्याङ्कहरूको रिजर्भ चाहिँ घट्छ, त्यसलाई हामी डिक्रिज इन रिजर्भ पनि भन्छौँ अथवा चेन्ज इन रिजर्भ भन्दाखेरि चाहिँ सजिलो हुन्छ। चेन्जले त दुईवटा कुरालाई बुझाउँछ नि त, एउटा भनेको इन्क्रिज हुनु पनि चेन्ज हो, डिक्रिज हुनु पनि चेन्ज हो। अब यहाँनिर चाहिँ इन्क्रिज भएको छ क्या, रिजर्भहरू इन्क्रिज भएको छ किनकि ब्याङ्किङ सिस्टममा चाहिँ यो नयाँ पैसाहरू आएको छ नि त। यो ओपन मार्केट अपरेसनको थ्रुबाट चाहिँ 7,500 मिलियन बराबरको ट्रेजरी सेक्युरिटी चाहिँ पर्चेस गरिदिएको छ होइन, पर्चेस गरेको छ। पर्चेस गर्दाखेरि चाहिँ ब्याङ्किङ सिस्टममा पैसा आयो क्या, त्यो सेक्युरिटी चाहिँ सेन्ट्रल ब्याङ्कमा गयो अनि सेन्ट्रल ब्याङ्कको पैसा चाहिँ ब्याङ्किङ सिस्टममा आयो, त्यही भएर ब्याङ्कहरूको रिजर्भ बढ्यो। यसलाई हामी इन्क्रिज इन रिजर्भ भनेर भन्छौँ। तपाईँले धेरै कुरा केही पनि नबुझ्नु, यसरी ओपन मार्केट अपरेसनको थ्रुबाट चाहिँ ब्याङ्किङ सिस्टममा नयाँ पैसा आएको छ भने त्यसलाई हामी इन्क्रिज इन रिजर्भ अथवा रिजर्भ इन्जेक्टेड बाई एनआरबी भनेर लेख्नुपर्छ। त्यो कुरा चाहिँ तपाईँले बुझ्नुभयो भने हुन्छ है त। ल, यसलाई मैले इन्क्रिज इन रिजर्भ भनेर लेखिदिएँ, यसलाई हामी डेल्टा आरले इन्डिकेट गर्छौँ। हामीहरूको रिजर्भमा चाहिँ चेन्ज भयो भने त यसलाई चेन्ज इन रिजर्भ पनि भनेर लेख्दा हुन्छ है त। यो कतिले चेन्ज भयो हेर्नु त, 7,500 आरएस 7,500 मिलियनले चाहिँ के भएको छ त, 7,500 मिलियनले चाहिँ रिजर्भ चाहिँ इन्क्रिज भएको छ अथवा रिजर्भमा चेन्ज आएको छ है। यहाँनिर चेन्ज भनेको चाहिँ बढेको छ भनेको ल। यो पर्चेस गर्दाखेरि चाहिँ ओपन मार्केट अपरेसनको थ्रुबाट चाहिँ गभर्मेन्टले चाहिँ सेक्युरिटिजहरू पर्चेस गरिदियो भने त्यस्तो अवस्थामा ब्याङ्किङ सिस्टममा चाहिँ रिजर्भ बढ्छ है। सेल गरिदियो भने चाहिँ घट्थ्यो ल, घटेको थियो भने चाहिँ डिक्रिज इन रिजर्भ भनेर हामीले लेख्नुपर्ने हुन्थ्यो है त। ल, यो कुरा मैले तपाईँलाई भने। त्यस पछाडि यहाँनिर हामीलाई रिजर्भ रिक्वायर त्यो रेसियो दिएको छ होइन, रिक्वायर्ड रिजर्भ रेसियो भनौँ, REQUIRED required RESERV required reserve ratio दिएको छ। रिक्वायर्ड रिजर्भ रेसियोलाई हामी REQ लेख्छौँ। यो कति पर्सेन्ट दिएको छ, रिक्वायर्ड रिजर्भ रेसियो भनेको 10% दिएको छ होइन। रिक्वायर्ड रिजर्भ रेसियो भनेको 10% छ, 10% भनेको 0.10, ब्याङ्कहरूले चाहिँ जति पनि पैसा उनीहरूले कलेक्सन गर्छन् अथवा उनीहरूसँग जति पनि डिपोजिट आउँछ, जति पनि नयाँ पैसा आउँछ, त्यसको चाहिँ 10% पैसा चाहिँ सेन्ट्रल ब्याङ्कमा लगेर रिजर्भ राख्नुपर्ने हुन्छ है त। ल, यो कुरा तपाईँले बुझ्नु पर्यो। अनि मैले तपाईँलाई अर्को कुरा पनि के क्लियर गरिदिएको छु भनेदेखि रिजर्भको अर्थ सेन्ट्रल ब्याङ्कमा लगेर राखेको पैसा मात्रै होइन है। रिजर्भ भनेको चाहिँ कमर्सियल ब्याङ्कहरूसँग भएको क्यासहरू भयो, उनीहरूले आफ्नो भल्टमा राखेको पैसा अनि सेन्ट्रल ब्याङ्कमा लगेर जम्मा गरेको पैसा, मेनली यो तिन चारवटा कुराहरू चाहिँ यहाँनिर पर्छन्। ल ल, यसरी हामीले बुझ्नुपर्ने हुन्छ है त। ल, यो हामीले गिभन सार्यौँ। अब हामीलाई यसले एक नम्बरमा के सोध्दैछ हेर्नु त। गिभन जम्मा दुईवटा मात्रै दिएको छ है। यो ओपन मार्केट अपरेसनको थ्रुबाट चाहिँ, ओपन मार्केट अपरेसनको थ्रुबाट चाहिँ 7500 मिलियन रिजर्भ इन्क्रिज गरिदिएको छ ब्याङ्किङ सिस्टममा, नयाँ पैसा इन्क्रिज गरिदिएको छ अनि 10% चाहिँ रिक्वायर्ड रिजर्भ रेसियो दिएको छ। त्यस पछाडि हेर्नु ल, यहाँनिर के भन्दैछ भनेदेखि आई नम्बरमा, assume also that borrowers eventually return all of these funds to their banks in the form of transaction deposit भन्दैछ। What is the full effect of this purchase on bank deposit and money supply भन्दैछ है त। भनेको यहाँनिर हामीले दुईवटा एजम्सन दिएको छ। माथि पनि के भनेको थियो? एज्युम भनेको थियो नि। माथिको एजम्सन के थियो? Banks withdraw all excess reserve and give out loans भन्दैछ। भनेको ब्याङ्कले चाहिँ सबै एक्सेस रिजर्भलाई चाहिँ विथड्र गर्छ अरे। एक्सेस रिजर्भ भनेको कति छ? एक्सेस रिजर्भ अथवा चेन्ज इन रिजर्भ भनेको 7500 मिलियन छ। हो, यो सबैलाई चाहिँ के गर्छ अरे त? सबैलाई चाहिँ विथड्र गर्छ अरे अनि सबै पैसा लोन दिन्छ भनेको छ क्या। भनेको जति पनि एक्सेस रिजर्भहरू आउँछ त्यसलाई चाहिँ विथड्र गर्छ अरे अनि लोन दिन्छ अरे। भनेको सबै पैसा लोन दिने भयो, पहिलो एजम्सन त्यो भयो। अनि बरोवरहरूलाई लोन दिइसके पछाडि बरोवरहरूले पनि त्यो पैसा लगेर ब्याङ्कमै डिपोजिट गर्छन् अरे क्या। यहाँनिर त्यही भनेको छ, assume also that borrowers eventually return all of this funds to their bank in the form of transaction deposit। कस्तो हुन्छ भनेदेखि नि ब्याङ्किङ सिस्टममा चाहिँ पैसाहरू कस्तो हुन्छ भनेदेखि कहिले बरोवरकोमा आउने, कहिले काहीँ ब्याङ्कमा जाने, कहिले काहीँ बरोवरकोमा आउने, कहिले काहीँ ब्याङ्कमा जाने, त्यही सिस्टम चलिरहन्छ क्या। कस्तो हुन्छ भनेदेखि जस्तो यो ब्याङ्क भयो अरे होइन, जस्तो हेर्नु त एउटा इक्जाम्पल हेरौँ। जस्तो मानौँ यो ब्याङ्किङ सिस्टम भयो अरे होइन, यो ब्याङ्किङ सिस्टम भयो होइन, ब्याङ्किङ सिस्टम भयो। अब ब्याङ्किङ सिस्टममा कस्तो हुन्छ भनेदेखि अहिले ब्याङ्कसँग छ पैसा होइन, ब्याङ्कसँग छ पैसा। अब यो ब्याङ्कबाट बरोवरले निकालेर लग्यो अरे, ए भन्ने बरोवर चाहिँ यसले पैसा निकालेर लग्यो अरे ब्याङ्कबाट। अब यो पैसा उसले नै होल्ड गरेर राख्दैन क्या, उसले फेरि अरू ठाउँमा कारोबार गर्छ नि त, कारोबार गरेर फेरि त्यो पैसा ब्याङ्कमै जान्छ अरे। मानौँ यो ए भन्ने बरोवरले चाहिँ अर्को बी भन्नेसँग कारोबार गर्यो अरे, अनि यो बी भन्नेसँग पैसा गयो, फेरि यसले पैसा ब्याङ्कमै लगेर राख्छ नि त। यसरी चाहिँ ब्याङ्किङ सिस्टममा चलिरहेको हुन्छ कुराहरू होइन। यसरी चाहिँ यो करेन्सी सर्कुलेसन भन्छ यसलाई, मनी सर्कुलेसन यसरी भइरहेको हुन्छ होइन। भनेको फेरि अन्त्यमा गएर त्यो पैसा चाहिँ ब्याङ्कमै गएर जम्मा हुन्छ भन्ने एउटा एजम्सन हुन्छ क्या। अनि ब्याङ्कमै गएर एजम्सन हुन्छ, अनि बरोवरले चाहिँ पैसा होल्ड गर्दैन भनेको छ। भनेको बरोवरले चाहिँ जति पनि पैसा पाउँछ नि अथवा जति पनि पैसा हुन्छ त्यो पैसा चाहिँ सबै लगेर ब्याङ्कमै जम्मा गर्छ भन्दैछ। हेर्नु ल, यो अलिकति टेक्निकल टाइपको कुराहरू छ यहाँनिर, तपाईँलाई बुझ्न अलिकति समस्या आउन सक्छ, तर ध्यान दिएर सुन्नु होला। के भन्दैछ भनेदेखि assume also that borrowers eventually return all of this funds to their bank in the form of transaction deposit। बरोवरले पनि अन्त्यमा सबै पैसा चाहिँ यो ट्रान्जेक्सन डिपोजिटमै लगेर ब्याङ्कमै चाहिँ जम्मा गर्छ सबै पैसा भन्दैछ। उनीहरूले पैसा चाहिँ होल्ड गर्दैन अरे। What is the full effect of this purchase on bank deposit and the money supply भन्दैछ। जस्तो हेर्नु ल, ब्याङ्किङ सिस्टममा मानौ कति पैसा थियो अरे, ब्याङ्किङ सिस्टममा मानौ 50 मिलियन पैसा थियो अरे, 50 मिलियन यो एले लग्यो अरे, यसले बीसँग ट्रान्जेक्सन गर्यो अरे, अनि बीले पनि सबै यहाँ फेरि ब्याङ्कमै लगेर जम्मा गर्यो अरे। यसरी चाहिँ भयो भने त्यस्तो अवस्थामा यसले चाहिँ यो कस्तो इफेक्ट पार्छ भनेर सोधिरहेको छ कि। यहाँनिर बरोवरले चाहिँ पैसा होल्ड गर्दैन, जस्तो यसले 50 मिलियन लग्यो यहाँबाट, 50 यसलाई पनि 50 दियो, यसले पनि फेरि 50 जम्मा गर्यो भने बरोवरले त पैसा होल्ड गरेन नि त। हो, यस्तो केसमा चाहिँ यसको इफेक्ट कस्तो हुन्छ त्यो हामीलाई यसले सोधिरहेछ। अब यो हामी क्यालकुलेसन गरौँ ल, यो मैले बुझाउनु भन्दा पनि क्यालकुलेसन गरेरै गरियो भने सजिलो हुन्छ। अब यहाँनिर हामीलाई के सोधेको छ त्यही तरिकाबाट मैले गएँ है त। Assume also that the borrower eventually भनेको छ। अब यहाँनिर के भनौँ, इफ भनौँ, if the borrower, BORROWR, if the borrower eventually return, RETURN, return all of THESE, all of these funds to THEIR, their banks Their banks in the form of transaction deposit, in the form of transaction deposit, then effect, then the full effect, EFFECT, full effect of this purchase on bank deposit, bank DEPOSIT, deposit and money supply is given by भनेर मैले भन्दै है त। ल, गिभन बाई भनेर मैले भन्दै मैले यही क्वेसनलाई एन्सरमा कन्भर्ट गरेँ ल। हेर्नु त, यहाँनिर हामीलाई के सोधेको थियो, मैले त्यही तरिकाबाट एन्सर लेखिदिएँ है। इफ भने मैले यहाँनिर if borrowers eventually return all of this funds to their bank in the form of transaction deposit, then the full effect of this purchase on bank deposit and money supply भनेर मैले यसरी लेखिदिएँ। ल, यो क्वेसनलाई नै मैले एन्सरमा कन्भर्ट गरिदिएँ। पहिला हामीले लेख्थ्यौँ नि यसरी नै एन्सर हो, यही तरिकाबाट लेखिदिएँ है त। ल, यो अप्ठ्यारो भनेर नसम्झिनु होला, मैले त्यही क्वेसनलाई एन्सरमा कन्भर्ट गरेको है। अब यो हामीले कसरी निकाल्नु पर्यो भनेदेखि यहाँनिर अलिकति तल फेरि मैले increase INCREASE, increase in bank deposit and money supply भनौँ न। यो चाहिँ इन्क्रिज हुन्छ क्या, यो ब्याङ्कको डिपोजिटमा चाहिँ इन्क्रिज हुन्छ। ब्याङ्कको डिपोजिटमा इन्क्रिज भइसके पछाडि मनी सप्लाई अभियसली पनि बढ्ने भयो होइन। भनेको नयाँ पैसा आएको छ नि त ब्याङ्किङ सिस्टममा 7,500 मिलियन हो। यसले चाहिँ के हुन्छ भनेदेखि ब्याङ्कहरूको डिपोजिट बढ्छ, त्यो कतिले बढ्छ त्यो हामीले निकाल्नु पर्यो, अनि त्यही अनुसार मनी सप्लाई पनि इन्क्रिज हुन्छ भनेर हामीले निकाल्नु पर्यो है। अब यसको फर्मुला छ, यसको फर्मुला हामीले पार्ट वान क्लासमा पढिसकेको छौँ। यसको फर्मुला भनेको 1 upon REQ into delta R भन्ने हुन्छ है। 1 भनेको 1 भइहाल्यो, आरइक्यू भनेको 10% छ, 10% भनेको 0.10 इन्टु डेल्टा आर भनेको 7,500 मिलियन छ। यो गर्नु पर्यो। अब यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ हेर्नु त, यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ भनेदेखि 75,000 मिलियन आउँछ है त। ल, 75,000 मिलियन, 75,000 मिलियन चाहिँ के हुने रहेछ त, ब्याङ्कको डिपोजिट र मनी सप्लाईमा चाहिँ 75,000 मिलियनले चाहिँ इन्क्रिज हुँदो रहेछ। यदि ओपन मार्केट अपरेसनको थ्रुबाट चाहिँ 7,500 नयाँ पैसा ब्याङ्किङ सिस्टममा इन्जेक्ट गरिदिने हो भने त्यसले 75,000 मिलियन बराबर चाहिँ डिपोजिट र मनी सप्लाईमा चाहिँ वृद्धि हुने रहेछ कि। हेर्नु त, त्यो ब्याङ्किङ सिस्टममा चाहिँ नि पैसाको अभाव भयो भने त्यस्तो अवस्थामा त्यो अभावलाई चाहिँ बढाउनको लागि, त्यो लेभलमा ल्याउनको लागि चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कले ओपन मार्केट अपरेसनको थ्रुबाट गभर्मेन्ट सेक्युरिटिजहरू चाहिँ पर्चेस गर्छ है। यसरी तपाईँले बुझ्नु पर्यो ल। अब त्यो 7,500 मिलियन चाहिँ ब्याङ्किङ सिस्टममा हालिदियो भने त्यसले 75,000 मिलियन बराबरको चाहिँ डिपोजिट र मनी सप्लाईमा इन्क्रिज गर्ने रहेछ। यदि बरोवरहरूले चाहिँ सबै पैसा ब्याङ्कमा लगेर फेरि डिपोजिट गरे, उनीहरूले क्यास होल्ड गरेनन् भने है ल। यसरी हामीले निकाल्नु पर्यो। यो 1 नम्बरको सोल्युसन भयो। अब हामी 2 नम्बरतिर जाऊँ ल। 2 नम्बरमा हामीलाई के भनेको छ हेर्नु त। अब यहाँ चाहिँ हामीलाई क्यास होल्डिङको रेसियो पनि दिएको छ क्या। What is the full effect of this purchase on bank deposit and the money supply if borrowers return only 90% of these funds to their bank in the form of transaction deposit भन्दैछ। अब बरोवरले चाहिँ जति लोन लगेका हुन्छन् नि, हो त्यो लोन मध्ये 90% पैसा मात्रै फेरि लगेर ब्याङ्कमा डिपोजिट गरे, 10% पैसा चाहिँ आफैले क्यास होल्ड गरेर राख्यो भने त्यस्तो अवस्थामा यसको इफेक्ट चाहिँ कस्तो हुन्छ त, ब्याङ्क डिपोजिट र मनी सप्लाईमा यसको इफेक्ट कस्तो हुन्छ भनेर क्वेसन सोधिरहेको छ। अघि चाहिँ मैले तपाईँलाई भनेँ नि, जस्तै यहाँनिर 50 मिलियन चाहिँ लोन लिएर फेरि त्यो 50 मिलियन नै लगेर ब्याङ्कमा डिपोजिट भयो भने त्यस्तो अवस्थामा यो केसमा हामीले निकालेको हो मनी सप्लाईमा इफेक्ट कस्तो हुन्छ र ब्याङ्क डिपोजिटमा कस्तो इफेक्ट हुन्छ भनेर। अब 50 मिलियन लोन लगेको त्यो 50 मिलियन मध्ये केही पर्सेन्ट चाहिँ पैसा चाहिँ होल्ड गरियो, ब्याङ्कमा लगेर जम्मा गरेन भने त्यस्तो अवस्थामा यसको इफेक्ट चाहिँ कस्तो हुन्छ त्यो हामीले निकाल्नु पर्यो ल। ल, अब यसलाई पनि हामी सल्भ गरौँ। यसलाई पनि म सेम त्यही ल्याङ्ग्वेजमा लेख्छु। The effect of, यहाँ भनौँ the FULL full effect, the full effect of this purchase on bank deposit and money supply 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 if borrower, BORROWR, if borrower return only 90% fund in bank मैले भनेर भने है त। ल हेर्नु त, अब कस्तो भयो भनेदेखि नि यहाँनिर चाहिँ 100% पैसा नै ब्याङ्कमा लगेर डिपोजिट गरेको थियो होइन। बरोवरहरूले जति पैसा लिन्छ नि ब्याङ्कबाट, हो त्यो घुमिफिरी सबै पैसा अन्त्यमा चाहिँ 100% पैसा नै ब्याङ्कमा लगेर डिपोजिट हुन्थ्यो। तर यहाँ चाहिँ कस्तो केस आयो भनेदेखि नि 100% पैसा नै ब्याङ्कमा लगेर डिपोजिट हुँदैन, त्यो मध्ये 10% चाहिँ बरोवरहरूले होल्ड गर्छन् र 90% पैसा मात्रै ब्याङ्कमा लगेर डिपोजिट गर्छन् भने त्यस्तो अवस्थामा यसको इफेक्ट चाहिँ कस्तो हुन्छ त, यो ब्याङ्क डिपोजिट र मनी सप्लाईमा यसको इफेक्ट कस्तो हुन्छ भनेर सोधिरहेको छ। ल यो पनि हामीले निकालौँ अब। INCREASE increase in bank deposit and money supply भनौँ, MONEY money SUPPLY supply भनौँ है। अब यसको फर्मुला अलिकति फरक हुन्छ ल। यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि यदि क्यास होल्ड गरेर राख्यो भने नि, पब्लिकले चाहिँ क्यास होल्ड गरेर राख्यो भने त्यस्तो अवस्थामा हामीले यो कुरा निकाल्नको लागि 1 अपन आरइक्यू गर्नु पर्यो तल है, 1 अपन आरइक्यू गर्नु पर्यो। अनि प्लस यहाँनिर जति पर्सेन्ट क्यास होल्ड गरेर आएको छ हो त्यसलाई पनि हामीले जोड्नु पर्यो। क्यास होल्डिङ रेसियो हो यो सी भनेको क्यास होल्डिङको रेसियो भन्छौँ ल यसलाई हामी। यो सी भनेको चाहिँ यसलाई हामी क्यास टु डिपोजिट रेसियो भन्छ होइन, अथवा क्यास होल्डिङ रेसियो भन्दा पनि भयो। कति पर्सेन्ट पैसा चाहिँ क्यास होल्ड गरेर राख्यो त हो त्यसलाई चाहिँ हामी क्यास टु डिपोजिट रेसियो भनेर भन्छौँ है त। अनि इन्टु डेल्टा आर गर्नुपर्ने हुन्छ है। अब हेर्नु त 1 भनेको 1 भइहाल्यो, आरइक्यू भनेको कति छ, आरइक्यू भनेको 10% छ, 0.10 भयो। अनि प्लस अब क्यास चाहिँ कति डिपोजिट सरी क्यास होल्डिङको रेसियो चाहिँ कति छ त, अथवा क्यास टु डिपोजिट रेसियो कति छ त? हेर्नु त जम्मा कति पर्सेन्ट पैसा मात्रै फर्काएको छ, 90% पैसा मात्रै फर्काएको छ कि छैन? हो नि, 90% पैसा मात्रै फर्काएको छ, 10% पैसा चाहिँ क्यास होल्ड गरेर राख्यो नि त पब्लिकले, त्यही भएर त्यो जति पर्सेन्ट पैसा चाहिँ होल्ड गरेर आएको छ हो त्यो चाहिँ हामीले जोड्नु पर्यो। 10% पैसा भनेको 0.10, यसलाई हामी क्यास टु डिपोजिट रेसियो भन्छौँ ल। C is equal to cash to deposit ratio, cash to deposit ratio यो कति छ त? क्यास टु डिपोजिट रेसियो भनेको 10% छ। 100% पैसा मध्ये 90% पैसा मात्रै ब्याङ्कमा लगेर जम्मा गर नि त बरोवरहरूले, 10% पैसा चाहिँ उनीहरूले के गरे त, 10% पैसा चाहिँ होल्ड गरे अथवा क्यास होल्डिङ रेसियो अथवा क्यास टु डिपोजिट रेसियो भन्दा पनि भयो है। अनि इन्टु डेल्टा आर भनेको त 7500 मिलियन छँदैछ। अब यो हामीले क्यालकुलेसन गर्नु पर्यो। यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ भनेदेखि तल भनेको हामीहरूको कति छ, तल भनेको 0.2 हुन्छ, 1 डिभाइडेड बाई 0.2 गर्दाखेरि 5 आउँछ, इन्टु 7500 गर्दाखेरि यो कति आउँछ, 7500 इन्टु 5 गर्दाखेरि यो आउँछ 37,500। 37,500 मिलियन चाहिँ के हुने रहेछ त, यो ब्याङ्क डिपोजिट हुने रहेछ। अनि यसको मनी सप्लाई पनि यतिले बढ्ने रहेछ है। यसरी तपाईँले क्यालकुलेसन गर्नु पर्यो। पब्लिकले पैसा होल्ड गर्यो भने चाहिँ जहिले पनि यो ब्याङ्क डिपोजिट अथवा मनी सप्लाई चाहिँ घट्छ कि। हेर्नु त पब्लिकले 10% पैसा होल्ड गर्दाखेरि कतिले घट्यो त, 37,500 मिलियन मात्रै भयो। अघि पब्लिकले पैसा नहोल्ड गर्दाखेरि ब्याङ्क डिपोजिट बढेको थियो, मनी सप्लाई पनि बढेको थियो, तर पब्लिकले पैसा होल्ड गर्ने बित्तिकै यो चाहिँ घट्छ कि। ठिक छ, यसरी तपाईँले बुझ्नु पर्यो है। यसरी क्यास चाहिँ होल्ड गरेको कुरा आयो भने तल हामीले जति पर्सेन्ट क्यास होल्ड गरेको छ त्यसलाई जोड्नुपर्ने हुन्छ है त। ल यो तरिकाबाट तपाईँहरूले यो टाइपको प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ। I hope तपाईँले बुझ्नु पनि भयो होला। बुझ्नु भएन भने चाहिँ अलिकति राम्रोसँग भिडियोलाई फेरि एकचोटि अगाडिदेखि हेर्नु होला। हुन त यो टपिक अलिकति अलिकति कस्तो कस्तो टाइपको छ कि एकैचोटिमा बुझिँदैन कि, तर तपाईँहरूले एक दुईचोटि प्र्याक्टिस गर्नुभयो भने आफै त्यो लजिकहरू आउन थाल्छ है त। ल यसरी तपाईँहरूले यो टाइपको प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ। यहाँनिर जम्मा तपाईँलाई दुईवटा कुरा सिकाउनु खोजेको छ। के कुरा सिकाउनु खोजिरहेको छ भनेदेखि यो पब्लिकले क्यास होल्ड गर्यो भने त्यस्तो अवस्थामा, पब्लिकले क्यास होल्ड गरिदियो भने त्यस्तो अवस्थामा मनी सप्लाई अथवा ब्याङ्कहरूको डिपोजिट पनि कम हुन्छ। पब्लिकले क्यास होल्ड गरेन, सबै पैसा चाहिँ ब्याङ्कमा लगेर डिपोजिट गर्यो भने मनी सप्लाई र ब्याङ्कहरूको डिपोजिट पनि बढ्छ भन्ने कुरा चाहिँ यो क्वेसनले सिकाउन खोजिरहेको छ है त। ल यसरी तपाईँले बुझ्नु होला। अब हामी अर्को क्वेसन पनि हेर्छौँ। यो 2022 जुलाई मेकअप क्वेसन नम्बर 5 को बीमा सोधेको क्वेसन चाहिँ म अर्को क्लासमा सल्भ गरिदिन्छु।
यसमा चाहिँ हामीलाई मिक्स क्वेसन दिएको छ। यो रिजर्भ रिक्वायरमेन्टको क्वेसन पनि यसमा छ र ओपन मार्केट अपरेसनको क्वेसन पनि छ। यसलाई चाहिँ हामी अर्को क्लासमा सल्भ गर्छौँ। अब चाहिँ हामी यो 2020मा सोधेको क्वेसन सल्भ गर्छौँ ल। यसलाई चाहिँ मैले अर्को क्लासमा सल्भ गरिदिन्छु। अब हामी यो 2020 March December question number 2मा सोधिएको क्वेसन सल्भ गरौँ है। I hope तपाईँले यो अगाडिको क्वेसन बुझ्नुभयो होला, त्यस्तो अप्ठ्यारो छैन, बुझिन्छ, एक दुईपल्ट प्र्याक्टिस चाहिँ गर्नु पर्यो है त। ल अब हामी यो क्वेसन सल्भ गर्छौँ। 2020 March December question number 2, 2020 March December question number 2मा सोधेको क्वेसन सल्भ गरौँ है त। यो क्वेसन फेरि हामीहरूको रिजर्भ रिक्वायरमेन्टसँग रिलेटेड छ, त्यही भएर एकदमै सजिलो छ। एकचोटि हेरौँ क्वेसन कस्तो रहेछ। क्वेसनले के भन्नु, एकचोटि क्वेसन चाहिँ पढौँ ल, ध्यान दिएर हेर्नु ल। Banking system has total deposit of rupees 3000 million भनेर दिएको छ। अब ब्याङ्किङ सिस्टमको चाहिँ हामीलाई टोटल डिपोजिट दिएको रहेछ कि ब्याङ्किङ सिस्टमको टोटल डिपोजिट चाहिँ 3000 मिलियन रहेछ। यो गिभनहरू पनि सार्दै जाऊँ ल। टोटल डिपोजिट भनौँ, टोटल डिपोजिटलाई हामी क्यापिटल डीले इन्डिकेट गर्छौँ। यो चाहिँ कति रहेछ त? ब्याङ्किङ सिस्टमको पुरै टोटल डिपोजिट चाहिँ आरएस 3000 मिलियन रहेछ है, 3000 मिलियन रहेछ। 3000 मिलियन चाहिँ ब्याङ्किङ सिस्टमको पुरै डिपोजिट रहेछ है। त्यस पछाडि के भन्दैछ, the present required reserve ratio is 8% भन्दैछ। अनि अहिलेको हामीलाई यो प्रेजेन्ट भनेको अहिलेको है, अहिले भइरहेको रिजर्भ रिक्वायरमेन्ट रेसियो चाहिँ 8% दिएको रहेछ। प्रेजेन्ट PRESENT, present REQ है, अथवा present RESERV reserve REQUIREMENT present reserve requirement ratio भनौँ है। यसलाई हामी आरइक्यूले इन्डिकेट गरिदिउँ। यो चाहिँ कति रहेछ त? अहिलेको रिजर्भ रिक्वायरमेन्ट रेसियो चाहिँ 8% रहेछ है। ब्याङ्कहरूले चाहिँ आफूले कलेक्सन गरेको डिपोजिटको 8% चाहिँ सेन्ट्रल ब्याङ्कमा लगेर रिजर्भ राख्नुपर्ने रहेछ। Central Bank announce the new monetary policy on September 15 and decrease the reserve ratio to 6% to increase the liquidity of overall banking system. अनि सेन्ट्रल ब्याङ्कले चाहिँ नयाँ मोनिटरी पोलिसी चाहिँ सेप्टेम्बर 15मा अनाउन्स गरेछ र त्यसको थ्रुबाट चाहिँ रिजर्भ रिक्वायरमेन्ट रेसियो चाहिँ घटाएर 6%मा पुगाएछ। पहिला चाहिँ 8% थियो होइन, भनेको अहिले 8% छ। नयाँ मोनिटरी पोलिसी चाहिँ अनाउन्स गरेर रिजर्भ रिक्वायरमेन्ट रेसियो चाहिँ घटाएछ उसले होइन। घटाएर कति पर्सेन्ट बनाएछ त हेर्नु त, रिजर्भ रिक्वायरमेन्ट रेसियो चाहिँ घटाएर 8%बाट 6% बनाएछ। किन त्यस्तो गर्यो अरे? यो ओभरअल ब्याङ्किङ सिस्टममा चाहिँ लिक्विडिटी चाहिँ बढाउनुको लागि होइन। भनेको पैसाको अभाव भयो भने चाहिँ के गर्छ त ब्याङ्कहरूले? यो पैसाको अभाव भयो भने चाहिँ त्यो रिजर्भ रिक्वायरमेन्ट रेसियो चाहिँ घटाइदिन्छ के। घटाइसके पछाडि ब्याङ्कहरूले थोरै पैसा मात्रै लगेर रिजर्भको रूपमा राख्नुपर्ने हुन्छ, जसले गर्दाखेरि लिक्विडिटीको समस्या चाहिँ सल्भ हुन्छ कि। अनि यो मोनिटरी पोलिसीको टुल्सले कसरी काम गर्छ भन्ने कुरा हामीले पार्ट 1 क्लासमा चर्चा गरेको छौँ। यसरी रिजर्भ रिक्वायरमेन्ट रेसियो चाहिँ घटाइदियो भने त्यसले चाहिँ लिक्विडिटीलाई बढाउँछ कि होइन। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। हो, त्यही लिक्विडिटी चाहिँ बढाउनको लागि के भन्छ, रिक्वायर्ड रिजर्भ रेसियो चाहिँ 8%बाट घटाएर 6%मा बनाइदिएछ। यसले हामीलाई नयाँ रिक्वायर्ड रिजर्भ रेसियो दियो है। हेर्नु त, न्यू रिजर्भ रिक्वायरमेन्ट रेसियो भनौँ, यसलाई हामी आरइक्यू अनि यहाँनिर एन साइनले चाहिँ इन्डिकेट गरौँ ल। यो कति पर्सेन्ट? 6% बनाइदिएछ। पहिला 8% थियो, अब घटाएर 6% बनाइदिएछ। त्यस पछाडि फर्दर क्वेसनले के भन्दैछ हेर्नु ल, calculate the required reserve before and after change भन्दैछ। अब यसले हामीलाई ए नम्बरमा रिक्वायर्ड रिजर्भ चाहिँ निकाल भन्दैछ। यो बिफोर र आफ्टरको केसमा चाहिँ है, रिक्वायर्ड रिजर्भ रेसियो चाहिँ चेन्ज गर्नुभन्दा अगाडि र चेन्ज गरिसके पछाडिको रिक्वायर्ड रिजर्भ चाहिँ कति हुन्छ त, त्यो कुरा चाहिँ यसले हामीलाई क्यालकुलेट गर्न भनिरहेको छ है। र अब हामी यो कुरा क्यालकुलेट गरिदिन्छौँ, एकदमै सजिलो छ। यो ए नम्बरमा हामी सुरुमा रिक्वायर्ड रिजर्भ भनौँ है, REQUIRED required RESERV required reserve भनौँ, रिक्वायर्ड रिजर्भ। अब यहाँनिर बिफोर चेन्ज भनौँ न, रिक्वायर्ड रिजर्भ बिफोर चेन्ज भनौँ, required reserve before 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 change भनौँ, बिफोर चेन्ज आरइक्यू। ल आरइक्यूलाई चेन्ज गर्नुभन्दा अगाडिको निकालौँ सुरुमा। अब यो निकाल्नको लागि हामीले के गर्नु पर्यो भन्नु त हेर्नु त, यो निकाल्नको लागि टोटल डिपोजिट कति छ, total deposit D into REQ गर्नु पर्यो, डी इन्टु आरइक्यू। डी भनेको 3000 मिलियन डिपोजिट छ, आरइक्यू भनेको कति छ त? पुरानो भनेको 8% छ। 8 तिया 24 भनेको 240 मिलियन। 240 मिलियन चाहिँ के रहेछ त? रिक्वायर्ड रिजर्भ रहेछ कि। रिक्वायर्ड रिजर्भ रेसियो चाहिँ चेन्ज गर्नुभन्दा अगाडि जम्मा कति रिजर्भ राख्नुपर्ने रहेछ त है? रिक्वायर्ड रिजर्भ चाहिँ 240 मिलियन राख्नुपर्ने रहेछ। अब आफ्टर चेन्जिङ भनौँ न, after AFTER, after new REQ भनौँ न, आफ्टर न्यू आरइक्यू, नयाँ रिजर्भ रिक्वायर्ड रेसियो चाहिँ आइसके पछाडि अथवा चेन्ज गरिसके पछाडि निकाल्नको लागि डी इन्टु आरइक्युएन गर्नु पर्यो ल। नयाँ रिजर्भ रेसियो आयो नि त, त्यही भएर नयाँ रिजर्भ रेसियोसँग मल्टिप्लाई गरिदिनु पर्यो। 3000 चाहिँ डिपोजिट हो, यसको अब 6% मात्रै रिजर्भ राख्नु पर्यो भनेपछि 18 180, 180 मिलियन मात्रै के गर्नुपर्ने हुन्छ त? 180 मिलियन मात्रै रिजर्भमा राख्नुपर्ने हुन्छ है। ल, यसरी तपाईँले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। ल हेर्नु त, त्यो रिक्वायर्ड रिजर्भ रेसियो चाहिँ चेन्ज गर्नुभन्दा अगाडि 240 मिलियन रिजर्भ राख्नु पर्थ्यो, रिक्वायर्ड रिजर्भ यति भयो। अनि रिक्वायर्ड रिजर्भ रेसियो चाहिँ चेन्ज गरिसके पछाडि अब 180 मिलियन मात्रै के गर्नुपर्ने हुन्छ त? रिजर्भ राख्नुपर्ने हुन्छ। यसरी तपाईँले क्यालकुलेसन गर्नु पर्यो है। र यो ए नम्बरको भयो। हामीलाई यही क्यालकुलेसन गर्नु भनेको ल, रिक्वायर्ड रिजर्भ रेसियो चाहिँ चेन्ज गर्नुभन्दा अगाडिको रिक्वायर्ड रिजर्भ कति र चेन्ज गरिसके पछाडिको रिक्वायर्ड रिजर्भ कति, त्यही कुरा सोधेको। हेर्नु ल, यहाँनिर एकचोटि फेरि क्वेसन म तपाईँलाई देखाउँछु। Calculate the required reserve, required reserve calculate गर भनेको हो नि, बिफोर एन्ड आफ्टर चेन्ज। यो के कुरा चेन्ज गरेको छ त? रिक्वायर्ड रिजर्भ रेसियो चेन्ज गरेको छ नि त। हो, यो चेन्ज गर्नुभन्दा अगाडि र चेन्ज गरिसके पछाडिको चाहिँ हामीलाई रिक्वायर्ड रिजर्भ सोधेको थियो, हामीले निकालिदिउँ। यो बिफोर चेन्जिङ आरइक्यू, बिफोरको केसमा हामीले बिफोरकै आरइक्यू युज गर्नु पर्यो, आफ्टरको केसमा हामीले आफ्टरकै आरइक्यू युज गर्नु पर्यो, अथवा नयाँ चाहिँ हामीले युज गरिदिनु पर्यो। नयाँ भनेको 6% छैन त। यसरी तपाईँले क्यालकुलेसन गर्नु पर्यो ल। अब दोस्रो नम्बरमा हेर्नु त, बी नम्बरमा calculate the excess reserve after announcing the new monetary policy। नयाँ मोनिटरी पोलिसी चाहिँ अनाउन्स गरिसके पछाडिको एक्सेस रिजर्भ कति हुन्छ अरे त? यहाँनिर हामीले एक्सेस रिजर्भ निकालिदिनु पर्यो। EXCESS excess reserve, RESERV reserve, यसलाई हामी डेल्टा आरले इन्डिकेट गर्छौँ है। एक्सेस रिजर्भ कति छ हेर्नु त। अब एक्सेस रिजर्भ भनेको हामीहरूको एक्सेस रिजर्भ निकाल्ने हामीले फर्मुला पनि पढेको थियौँ। एक्सेस रिजर्भ निकाल्नको लागि हामीले जम्मा टोटल रिजर्भबाट रिक्वायर्ड रिजर्भ चाहिँ घटाउनु पर्यो। अथवा यहाँनिर चाहिँ कसरी बुझ्नु पर्यो भनेदेखि हेर्नु त, एक्सेस रिजर्भ कति भयो त? अब पहिला 240 मिलियन रिजर्भ राख्थ्यो होइन, यो रिक्वायर्ड रिजर्भ चाहिँ चेन्ज हुनुभन्दा अगाडि, त्यो रिक्वायर्ड रिजर्भको रेसियो चेन्ज हुनुभन्दा अगाडि 240 मिलियन रिजर्भ राख्थ्यो। अब चेन्ज भइसके पछाडि त 180 मिलियन मात्रै राख्ने भयो नि त। भनेको कति रिजर्भ चाहिँ उसको लागि एक्सेस भयो त, बढी कति भयो त, त्यो निकाल्नको लागि हामीले यो बिफोरमा आफ्टर चाहिँ घटाइदिनु पर्यो। अथवा यसरी डाइरेक्ट लेख्दाखेरि यो 240 मिलियनबाट हामीले 180 मिलियन घटाइदिनु पर्यो, जति आउँछ त्यति नै हाम्रो एक्सेस रिजर्भ भयो। यो चाहिँ अब बढी रिजर्भ राख्यो नि त त्यति होइन त। हेर्नु त, जम्मा भनेको 240 मिलियन पहिला रिजर्भ राख्नु पर्थ्यो चेन्ज हुनुभन्दा अगाडि, रिक्वायर्ड रिजर्भ रेसियो चेन्ज हुनुभन्दा अगाडि। अब चेन्ज भइसके पछाडि त 180 मिलियन मात्रै राख्नु पर्यो नि त। भनेको अब त यतिले कतिले बढी राख्छ त्यो निकाल्नको लागि 240मा हामीले 180 घटाइदिनु पर्यो। 60 मिलियन चाहिँ के हुने रहेछ त? 60 मिलियन चाहिँ एक्सेस रिजर्भ हुने रहेछ कि। भनेको बढी रिजर्भ चाहिँ कति राख्दो रहेछ त अब 60 मिलियनले होइन त? 60 मिलियन चाहिँ बढी राख्दो रहेछ। यसरी हामीले गर्नु पर्यो। यो अलिकति टेक्निकल कुराहरू छ कि, यसको कन्सेप्ट चाहिँ तपाईँले बुझ्नुपर्छ। कन्सेप्ट बुझ्नुभयो भने यो कुराहरू एकदमै सिम्पल छ होइन, तर अब फर्मुलातिरबाट जानुभयो भने चाहिँ अलिकति अप्ठ्यारो लाग्न सक्छ है। यहाँनिर के भनेको भनेदेखि एकचोटि फेरि भनिदिन्छु है। हेर्नु त, रिक्वायर्ड रिजर्भ रेसियो चेन्ज हुनुभन्दा अगाडि 240 मिलियन रिजर्भ राख्नु पर्थ्यो। रिक्वायर्ड रिजर्भ रेसियो चेन्ज भइसके पछाडि 180 मिलियन मात्रै रिजर्भ राख्नुपर्छ। 180 मिलियन मात्रै रिजर्भ राख्नुपर्छ। यसको अर्थ पहिला 240 मिलियन रिजर्भ राखेको थियो, अब 180 मिलियन रिजर्भ राख्नुपर्छ। भनेपछि कति मिलियन चाहिँ बढी रिजर्भ राखेको छ त? अब 180 मिलियन राख्दा हुन्छ, तर 240 राखेको छ भनेपछि 60 मिलियन चाहिँ बढी रिजर्भ भयो नि त। हो, यो 60 मिलियन चाहिँ एक्सेस रिजर्भ भयो। यसलाई चाहिँ अब ब्याङ्किङ सिस्टममा उनीहरूले त्यो यो बढी राखेको पैसालाई चाहिँ ल्याएर फेरि लोनको रूपमा प्रोभाइड गर्न सक्छन् ल। यसरी तपाईँले बुझ्नु पर्यो। अब हामी सी नम्बरमा जान्छौँ। सी नम्बरमा के भन्दैछ हेर्नु त। सी नम्बरमा चाहिँ हामीलाई क्यालकुलेट the deposit multiplier भनौँ, भनेको मनी मल्टिप्लायर अथवा डिपोजिट मल्टिप्लायर हामीले निकालिदिनु पर्यो। Assume that banks will lend the excess reserve as much as they can and borrower will hold none of the loans in cash while calculating deposit multiplier भन्दैछ। अब यहाँनिर एक्सेस रिजर्भको केस पनि छैन। ब्याङ्कले चाहिँ आफ्नो सबै पैसा जति लोन दिन्छ, जति सक्छ सबै पैसा लोन दिन्छ, एक्सेस रिजर्भको रूपमा राख्दैन।
अनि बरोवरहरूले पनि पैसा होल्ड गर्दैन भने त्यस्तो अवस्थामा मनी मल्टिप्लायर अथवा डिपोजिट मल्टिप्लायर कति हुन्छ त्यो निकाल भन्नु ल। यसले हामीलाई डिपोजिट मल्टिप्लायर भनेको चाहिँ यहाँनिर डिपोजिट मल्टिप्लायर निकालिदिनु पर्यो। अब डिपोजिट मल्टिप्लायर निकाल्ने हामीले दुईवटा फर्मुला पढेको थियौँ होइन, त्यो दुईवटा फर्मुला मध्ये हामीले यहाँनिर छोटो फर्मुला चाहिँ युज गर्नु पर्यो। वान बाई आरइक्यू भन्ने फर्मुला चाहिँ युज गर्नुपर्छ ल। वान बाई आरइक्यू भन्ने फर्मुला चाहिँ युज गर्नुपर्छ, किनभने यहाँनिर एक्सेस रिजर्भको केस पनि छैन, क्यास होल्डिङको केस पनि छैन, त्यही भएर हामीले यो फर्मुला चाहिँ युज गर्नु पर्यो। यहाँनिर फेरि आरइक्यू लेख्ने होइन, आरइक्यूएन लेख्नु पर्यो, किनकि नयाँ रिक्वायर्ड रिजर्भ रेसियो आएको छ नि त, रिक्वायर्ड रिजर्भ रेसियो चाहिँ चेन्ज भइसकेको छ मोनिटरी पोलिसीबाट, त्यही भएर यो हामीले न्यू आरइक्यू चाहिँ लेख्नुपर्ने हुन्छ है त। वानको वान भयो ल, आरइक्यूएन भनेको 6% छ, पर्सेन्टेज हटाएर राख्नु पर्यो। अब यो क्यालकुलेसन गर्दाखेरि यसको एन्सर टाइम्समा आउँछ ल। यो क्यालकुलेसन गरौँ त कति आउँछ, वान डिभाइडेड बाई 0.06 गर्दाखेरि यो आउँछ 16.6666 समथिङ आउँछ है। यो भनेको 16.6667 टाइम्स ल। हेर्नु त, मनी मल्टिप्लायर अथवा डिपोजिट मल्टिप्लायर चाहिँ 16.6666667 टाइम्स चाहिँ आउँदो रहेछ। यसरी तपाईँले यो टाइपको प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ है। होइन, तपाईँहरूलाई यो बुझ्न अलिकति समस्या आइरहेको होला होइन, यो अलिकति त्यस्तै त्यस्तै टाइपको च्याप्टर छ ल। यसमा तपाईँहरूलाई बेसिक कन्सेप्टहरू थाहा भएन भने तपाईँले बुझ्न सक्नुहुन्न है। ल आजलाई हामी यति नै गर्छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक पनि गरिदिनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। अब यो क्वेसन चाहिँ हामी अर्को क्लासमा सल्भ गर्छौँ। आजलाई चाहिँ यो भिडियो यति नै है त।